ब्याङ्क हेर्नुहुन्छ भने जानुस्, 2 लाख रुपियाँ छ। त म मास्टर हो, म बिहानै बेलुकासम्म कमाउँछु, मेरो पैसा किन जम्मा हुँदैन? किनभने मेरो सबै पैसा सरकारले करबाट लान्छ। अनि धनीको मैले तिरेको करबाट उसलाई के गर्छ? उसलाई मुनाफा दिन्छ। जस्तो उदाहरणको लागि म तपाईँ भनौँ, किन नेपाल गरिब छ? अहिले बजारमा मकैको दाम 50 रुपियाँ छ 1 किलोको, किन्न चाहिँ बिउ 640 रुपियाँमा किनेको हो। 100 ग्राम मकैको दाम पर्यो 6 रुपियाँ, 5 रुपियाँ। तर तपाईँ जय नेपाल सिनेमा हेर्न जानुभयो भने त्यहाँ भुटेको मकै तपाईँ कतिमा किनेर खानुहुन्छ? 190 रुपियाँमा। अनि एक घोगा दाम मकैको किसानले बेचेको एक घोगा मकैको दाम कति पर्यो? 6 रुपियाँ। अनि तपाईँ भाटभटेनीमा मिनबहादुरजीको त्यो भाटभटेनीमा जानुभयो भने त्यो तल राखेको प्लास्टिकको बट्टाको मकै कतिमा किनेर खानुहुन्छ? 225 रुपियाँमा। किसानले न्यूनतम मूल्य पाउँदैन। ओके, किसानले न्यूनतम मूल्य पाउँदैन, किसान लुटिन्छ। तर किसानको एक घोगा मकै जो 6 रुपियाँमा किसानले बजारमा बेच्छ, अनि त्यो एक घोगालाई फेरि पुँजीपतिले 225 रुपियाँ बनाएर बेच्छ, अनि कसैको 200 मिलियन डलर वर्षको आम्दानी हुन्छ, किसान चाहिँ सिद्धिन्छ। धेरै मान्छेहरूले नबुझिकन केही तथ्याङ्कहरू अगाडि राखेका छन्। तपाईँ हामीले एउटा सङ्कथन गलत राखेका छौँ। अब तपाईँ र हाम्रो स्थिति अहिलेको के हो, किन विदेशी भाग्छन् भन्ने कुरालाई हेर्दा यहाँ पनि एउटा कुरा यहाँहरूले विचार गर्नुपर्छ। यहाँहरूलाई मैले पटक पटक भिडियो मार्फत विभिन्न युट्युबमा, विभिन्न टेलिभिजनमा बताएको छु। हामी 100 रुपियाँमा 15% कर तिर्छौँ। ओके, हामी 100 रुपियाँको तेल किन्यौँ भने 13% कर तिर्छौँ। त्यो 100 रुपियाँको दाममा गण्डक, यो काली गण्डकी, बुढी गण्डकीलाई मैले दिएको 10 रुपियाँ योगदान पनि हुन्छ, त्यसमा पनि हामी कर तिर्छौँ। शासन कस्तो छ, किन देशबाट विदेशी युवाहरू भाग्छन् भन्दाखेरि यी शासकहरू पहिला वस्तुलाई महँगो बनाउँछन् अनि महँगो बनाएर कर तोक्छन्। जस्तो उदाहरणको लागि यहाँहरू धेरैले स्कुटर र मोटरसाइकल चढ्नु भएको होला। यहाँले चढेको मोटरसाइकलको कर, यदि तपाईँले किनेको मोटरसाइकल 1 लाखको थियो भने तपाईँले 180% कर तिर्नुभयो र त्यो दाम चाहिँ तपाईँको अब के भयो? 2,80,000 भयो। हिसाब गर्न सजिलो पारौँ, 3 लाख भयो। अब तपाईँ त्यो सोरुममा आउँदाखेरि त्यो व्यापारीले तपाईँलाई 3 लाखमा बेच्छ। ओके, त्यो 3 लाखमा बेच्दाखेरि तपाईँलाई 13 त्यहाँ 39,000 चाहिँ भ्याट लिन्छ। तपाईँले 1 लाखमा भ्याट तिर्नुपर्ने होला नि त्यो स्कुटरको दाममा, अनि भन्सारमा कर कसरी लगाउँछ? तर दुर्भाग्य यो देशका काङ्ग्रेस कम्युनिस्ट सबै समाजवादी छन्, उनीहरू समाजवादको कुरा गर्छन्, तर उनीहरू वस्तुलाई महँगो पार्छन् अनि तपाईँ हामीलाई भ्याट लगाउँछन्। अब त्यो भ्याट त हामीले तिरिसक्यौँ नि त 39,000। फेरि तपाईँ बाटोमा जानुहुन्छ, त्यहाँ पनि कर लाग्छ। अनि तपाईँ खाना किन्न जानुहुन्छ, त्यो चामलमा पनि भन्सार, यताबाट धान इन्डिया पठाउँछन्, इन्डियाबाट चामल कुटेर नेपालमा ल्याउँछन्। अनि जब त्यो चामल नेपालमा आउँछ त्यसमा पनि भन्सार लाग्छ। यदि 1 किलो चामल 100 रुपियाँमा आयो भने उहाँहरूले 20 रुपियाँ भन्सार लगाउनु भयो भने तपाईँले 100 रुपियाँ चामलको 1 किलोमा 13% होइन 120 रुपियाँ मात्रै तिर्नुहुन्छ। भनेपछि हरेक कुरामा गरिबले कर तिर्छ, धनीले कर तिर्दैन। यसले क्रिएट गरेको असमानताले के हुँदो रहेछ? केही व्यक्ति वर्षको 200 मिलियन डलर कमाउँछन्, तर तपाईँ हामी साँच्चीकै भन्ने हो भने साथीहरू नलजाउनुहोस्, मसँग चाहिँ छैन। तपाईँहरूसँग ब्याङ्कमा 2-4 लाख छ भने अब तपाईँसँग होला।